अटिजम चाहिँ कति वर्षदेखिका बालबालिकाहरूले चाहिँ थाहा पाउने, कसरी थाहा पाउने?
ओके, अब यो अटिजम जुन लक्षणहरू हुन्छन्, यो लक्षणहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि जब बच्चा ग्रोअप हुँदा, अब जन्मिने बित्तिकै त हामी छुट्याउन सक्दैनौँ, किनभने अटिजमलाई छुट्याउने जुन लक्षणहरू छ त्यो चाहिँ कमसेकम तपाईँको 16 वर्षदेखि 18 महिनासम्म जुन उनीहरूको टाइम हुन्छ, उमेर हुन्छ, त्यो उमेरमा चाहिँ उनीहरू कस्तो हुन्छ भन्दाखेरि समाजमा घुल्ने, केही कुरा बोल्न सिक्ने, त्यति बेला बल्ल त्यो फेज हुन्छ, बल्ल सुरु हुने फेज। त्यही भएर जेनरली हजुरको कस्तो छ भन्दाखेरि 16देखि 18 वर्ष ए 18 महिना हुँदाखेरि बच्चाहरू त्यति बेलादेखि हामी छुट्याउन सक्छौँ र कमसेकम हजुरको 2-2.5 वर्षसम्म चाहिँ त्यसै निगरानीमै हुनुपर्छ, त्यसको स्क्रिनिङमा राखिराख्नु पर्ने हुन्छ बच्चाहरूलाई।
जस्तै अब पछिल्लो समयमा के छ भनेदेखि अभिभावकहरूले, आमाहरूले, विशेष गरेर आमाहरूले चाहिँ सानो छोरी रोयो, बालकै रोएको छ, मोबाइल then भनेर मोबाइल पनि हेर्न दिने सिस्टम पनि छ। यो मोबाइलले गर्दाखेरि पनि अटिजमलाई चाहिँ अलिकति केही समस्या छ कि छैन?
त्यो एउटा अटिजमको क्याटेगोरीमा पनि पर्छ त्यो चाहिँ होइन। तर यो मोबाइल जुन देख्ने स्क्रिनिङ टाइम जुन बढ्छ, हामी चाहिँ स्क्रिन टाइम भन्छौँ। अब मोबाइल हेर्दै जाँदाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीले त्यो कुरा छुट्याउन सक्दैनौँ कि अब बच्चा कस्तो हुन्छ, मोबाइल हुने बित्तिकै उसले नयाँ कुरा हेर्न थाल्छ, नयाँ कुरामा बढी अल्झिन थाल्छ। त्यस पछाडि के हुन्छ भन्दाखेरि हाम्रो फ्यामिली मेम्बर्सहरूसँग इन्टरेक्सन गर्दैन, बोलिदिँदैन, हामीले भन्ने कुराहरू सुनिदिँदैन। अनि त्यो कुराले गर्दाखेरि अब उसको इन्ट्रेस्ट हामीतिर त आएन, त्यसले गर्दाखेरि यो अटिजम हो कि होइन त्यो अझै के भन्छ कठिनाइ बनाइदिन्छ त्यो कुरा छुट्याउनको लागि। त्यही भएर यो मोबाइलहरू चाहिँ सक्दो नदिएर हामी आफ्नो परिवारको मेम्बर्सहरूसँग बच्चाहरूलाई घुलमिल गराउने, उसँग बढी टाइम दिने, आफ्नो जुन सिकाउनु पर्ने कुराहरू छन् होइन, त्यो कुराहरू सिकाउनु पर्दछ।
जस्तै अब यो अटिजम भएका व्यक्तिहरूलाई चाहिँ अब घरमै चाहिँ कसरी त्यसलाई अब स्याहारसुसार कसरी गर्ने, यसको अब तपाईँलाई अहिले चाहिँ विभिन्न स्थानमा चाहिँ थेरापीको लागि पनि खुलिरहेको अवस्था छ। तत्कालको लागि चाहिँ घरैमा चाहिँ गर्न सक्ने विधिहरू छ कि छैन, के छ?
यस्तो अब यो चाहिँ जुन पुनर्स्थापना भन्छौँ हामी यसलाई, जब कुनै बच्चामा अटिजम देखिएको छ भने उसलाई पुनर्स्थापना गर्नुपर्दछ। त्यो पुनर्स्थापनाको भनाइको अर्थ के हो भन्दाखेरि अटिजम भएको बच्चामा जुन समस्या देखिएको छ, जस्तो अब उसलाई बोलीचालीमा समस्या भएको छ भने बोलीचाली कसरी गर्ने, अरूसँग इन्टरेक्सन कसरी गर्ने, त्यो कुराहरू गाइड गरिदिनु पर्यो। अथवा कलरहरू चिन्नलाई कसैलाई अब कस्तो हुन्छ भन्दाखेरि सामाजिकरण जस्तो अरूसँग घुलमिल हुँदैन भने उसँगै मिल्ने जुल्ने त्यस्तोहरू वातावरण बनाइदिनु पर्दछ। अब मान्छेहरूको सोचाइ, अहिलेको जुन समाजको सोचाइ छ कि रिहेबिलिटेसन सेन्टरमा, त्यस्तो थेरापी सेन्टरमा राखेर मात्रै उपचार गर्दाखेरि पूर्ण रूपमा निको हुन्छ भन्ने चाहिँ हुँदैन। किनभने बच्चा हजुरको 20 वर्षमा उसले डिफ्रेन्ट फेजहरू, 20 वर्षको अन्तरालमा डिफ्रेन्ट फेजहरू उसले पार गर्नुपर्ने हुन्छ। जस्तो यसमा बच्चाले सुरुमा ग्रो अप हुँदाखेरि उसलाई छुट्टै खालको थेरापी चाहिन्छ। त्यस पछाडि किनभने अब हामी जस्तो अब नर्सरी हुन्छ, त्यस पछाडि अलिकति 1 2 3 4 क्लासमा जाँदाखेरि त्यो अनुसारको छुट्टै इन्टरेक्सन हुन्छ बच्चाहरूसँग। त्यो अनुसारको उसले प्रत्येक स्टेपमा उसलाई गाह्रो हुन्छ इन्टरेक्सन गर्दाखेरि। जस्तो उसलाई इन्टरेक्सन गर्नु पऱ्यो भने त्यो प्रत्येक स्टेपमा गाह्रो हुन्छ। त्यो उसको प्रत्येक स्टेज अफ त्यो बाल्यकालमा चाहिँ उहाँले चाहिँ सहजीकरण गर्नुपर्दछ। अब यो चाहिँ थेरापी सेन्टरमा राख्दाखेरि उहाँहरू अलिकति त्योसँग रिलेटेड विशेषज्ञ पनि हुनुहुन्छ, उहाँहरूले अलिकति मजाले गाइड गरिदिनुहुन्छ। तर त्यो साथसाथै हामीले चाहिँ घरमा पनि त्यो कुरा जुन उहाँहरूले सिकाइदिनुहुन्छ त्यो कुराहरू चाहिँ त्यही अनुसारको घरमा पनि त्यो अनुसारको वातावरण बनाइदिनु पर्यो, त्यो अनुसारको व्यवहार गरिदिनु पर्यो। अनि त्यो कुराहरूलाई जुन कुरा जस्तो अब कसै कसैलाई चाहिँ आफ्नो डेली एक्टिभिटिजहरू पनि गर्न गाह्रो हुन्छ सानो सानो केटाकेटीहरूले, उहाँहरूलाई चाहिँ त्यो कुराहरू सहजीकरण गर्ने सिकाइदिनु पर्यो, यो यसरी गर्नुपर्दछ, यो उसको फाइदाको लागि उसलाई बुझाउनु पर्ने हुन्छ। त्यसरी गाइड गर्दा चाहिँ राम्रो।